जय मसीह सबैजनालाई। अब क्रिसमस सिद्धियो, क्रिसमसको शुभकामना नभनौँ, नयाँ वर्षको पनि शुभकामना छ, होइन? सबैजनालाई नयाँ वर्षको शुभकामना। नयाँ वर्ष 2019 को। अब हामी सोमबारसम्म मात्रै 2018 मा हुन्छौँ अनि मङ्गलबारबाट चाहिँ हामी 2019 मा प्रवेश गर्छौँ। र अघि सूचनामा सुनिहाल्नुभयो, हामी सोमबार बेलुका चाहिँ 2018लाई बाई बाई अनि नयाँ वर्ष 2019लाई चाहिँ हाई हाई गर्नको लागि होल नाइट प्रार्थना गर्ने भनेका हौँ। र यदि सकिन्छ भने हामी बिहानसम्म बस्छौँ, सक्दैनौँ भनेदेखि हामी 12 बजेसम्म बस्छौँ र 12 बजेपछि त अर्को दिन सुरु हुन्छ, नयाँ वर्ष सुरु हुन्छ। अनि सबैजनाले ह्याप्पी न्यू इयर भनेर नयाँ वर्षलाई स्वागत गरेर नयाँ वर्षमा हामीलाई परमेश्वरले असल प्रकारको ज्ञान, बुद्धि, सहायता, सुरक्षा सबै कुरा दिनुभएको होस्, उहाँको मार्गमा हिँड्न जिउन भनेर हामी उहाँसँग प्रार्थना गर्दै अनि 2018 भरि यो वर्षभरि के कसो भयो सबै कुराको लागि परमेश्वरलाई धन्यवाद दिन्छौँ। पहिला चाहिँ प्रार्थना बिताउँछौँ अनि त्यस पछाडि 19 को लागि पनि हामी प्रार्थना गर्दै नयाँ वर्षलाई स्वागत गरेर हामी अनि सुत्नेछौँ। यहीँ सुत्न सक्छौँ, घर जान पनि सक्छौँ। टाढा हुनेहरूलाई गाह्रो हुन्छ, नजिक हुनेहरू चाहिँ। र दिदीबहिनीहरू सन्डे स्कुलमा सुत्नुहुन्छ, दाजुभाइहरू चाहिँ माथि सुत्छौँ, होइन, हलमा राम्रो हुन्छ। अनि सबैजनाले सायद मेरो विचारमा अब हामीले चर्चको लागि अहिले कपडा किनेका छैनौँ, त्यो दिन पनि आउँछ। अनि आफ्नो आफ्नो घरबाट चाहिँ अलिअलि बोक्न सक्ने एउटा एउटा कपडा भयो भने दुईजनालाई एउटा भयो भने भइहाल्यो, होइन? लिएर आयौँ भने यहाँ तातै छ छन् त, अलिकति ओछ्याएर अनि माथिबाट ओढेर सुत्ने गरी त्यो गर्न सकिन्छ। किनभने कुनै ठुलो कुरो हामी परदेशी मानिसहरू हौँ। हाम्रो पृथ्वीमा वास्तवमा घर कतिजनाको छ, कतिजनाको छैन, तर पनि यो डेरा हो, परदेशी हो। भने हामी चाहिँ बाइबलका व्यक्तिहरूलाई हेर्छौँ भने उनीहरू जहाँ पुग्थे त्यहीँनिर, होइन, त्यहीँ टेन्ट टाङ्थे, त्यहीँ तिरपाल टाङ्थे, त्यहीँ बस्थे, उनीहरूको ओढ्ने ओछ्याउनेहरू बोकेर हिँडेको हुन्थे। त्यस्तो जिन्दगी छ बाइबलमा भएका मानिसहरूको हेर्दा। टुरिस्टहरू हामी चाहिँ, होइन, टुरिस्टहरू हौँ। र आज म त्यही विषयमा अलिकति अहिले प्रचार गर्नेछु। आमेन। र हामीहरूको सबै कुरा चाहिँ स्वर्गमा छ, सुरक्षित छ, निश्चित छ, त्यसमा कुनै पनि शङ्का छैन, कुनै पनि डाउट छैन। हामीहरू परमेश्वरद्वारा बोलाइएका, छानिएका, चुनिएका, प्रेम गरिएका मानिसहरू हौँ। अहिले साँच्चै नै हाम्रो आदरणीय विशाल भाइले बताइहाल्नुभयो, चारवटा कुरा उहाँले बताइसक्नु भएको छ। भन्न सक्नुहुन्छ चारवटा कुरा? नभए अनि त्यस पछाडि उहाँले सातवटा कुरा, प्रेम गरेको कारण सातवटा कुरा उहाँले गर्नुभयो भन्नुभएको थियो। सातवटा म सुन्दै थिएँ उहाँले भन्दै गर्दा, अनि म चाहिँ फेरि तल गएँ। चारवटा चाहिँ मैले सुन्न पाएँ, तिनवटा चाहिँ मैले कण्ठ पारेँ। लास्टको परमेश्वरकोले येशू ख्रीष्टले सिद्ध्याउनु भएको कार्य होइन, प्रेम गरेको कारण हामीले गर्नु पर्दैन अब मुक्तिको काम उहाँले सिद्ध्याइदिनु भयो क्रुसमा। अब अहिले पनि मान्छेहरू धर्म र कर्म गरिराखेका छन्, तर मान्छेले गर्नु पर्दैन, येशू ख्रीष्टले गरिदिनु भयो, काम सिद्ध्याइदिनु भयो, सिद्धैमा स्वर्ग जान पाइन्छ। त्यसपछि अन्तमा उहाँले समर्पण गर्नुभयो आफ्नो आत्मालाई। आफ्नो आत्मालाई कसको आत्मामा सुम्पर्नुभयो? पिताको, होइन, सुम्पिनु भयो। अब मेरो आत्मा समर्पण गर्नुभयो, समर्पणको प्रेम त्यहाँ गर्नुभयो। त्यसपछि उहाँले सुरुमा क्षमा दिनुभयो भन्दै हुन्थ्यो, क्षमा दिनुभयो। अनि अरू चारवटा चाहिँ के के भन्नुभयो? सातवटा कुरा मैले तिनवटा चारवटा सुन्न पाइनँ, तपाईँहरूले सुन्नुभयो, टिप्नुभयो होला। त्यसभन्दा मुख्य कुरा चाहिँ चारवटा थिए। एकदमै राम्रो कुरा हो हाम्रो लागि, जान्नै पर्ने, बुझ्नै पर्ने, सुन्नै पर्ने, थाहा पाउनै पर्ने कुरा, मनन गर्नै पर्ने कुरा हो। केवल हामी चर्चमा आउने के हो तिमीहरू भन्दा क्रिस्चियन विश्वासी हौँ भन्ने मात्र होइन, हामीले धेरै कुराहरू सिक्नु आवश्यक छ, बाइबलका कुराहरू, जसले हाम्रो जीवनलाई सुन्दर बनाउँदछ। यसको मतलब अब क्रिमहरू लाउनु पर्दैन भने होइन, सुन्दर बनाउँछ भनेको हामीलाई परिपक्व बनाउँछ। हामीलाई जस्तो सुकै कुराहरू आउँदा पनि हामी ढल्दैनौँ। विश्वासी मात्रै भनेर कहाँ हुन्छ र, होइन? हामी प्रभुलाई चिनेको मान्छेहरू मात्रै हो, हामी मूर्ति पूजा गर्दैनौँ भनेर मात्रै कहाँ हुन्छ? हामी बनिनु त पर्यो नि। हामी नयाँ जन्म पाएका मान्छेहरू अब हुर्किँदै बढ्दै त जानु पर्यो नि त परमेश्वरको वचनको ज्ञानमा। हामीलाई सिद्धैमा दिएको छ त यो, होइन? यसको लागि हामीले पैसा तिरेर कहीँ गएर अध्ययन गर्नु पर्दैन। अघि सूचना भनिहाल्नुभयो, बाइबल कलेज यहीँ छ, हप्तामा 3 दिन छ, मङ्गलबार छ, बुधबार छ, शुक्रबार पनि छ। हामी आएर यहीँ सिक्न सक्छौँ। हामीलाई कुनै घर छोडेर, डेरा छोडेर, पैसा तिरेर कहीँ गएर, इन्डियामा गएर, अरू विदेशमा गएर, यही नेपालको पनि अर्को भागमा गएर पढ्नु पर्दैन, होइन? भ्याली बाहिरको मान्छेहरू आएर पेप्सी खोलामा बसेर पढिरहनु भएको छ 20-25 जना, तर हामी छोडेर जानु पर्दैन, हामीसँगै छ। अनि हामी समय मिलाउँछौँ र हामी हप्तामा 2-3 घन्टा यसरी अध्ययन गर्न सक्छौँ। केही नभए पनि हप्ताको एउटा क्लास लिनुहोस् तपाईँ, शुक्रबारको मात्रै भए पनि लिनुहोस्, मङ्गलबारको मात्रै भए पनि लिनुहोस्, केही नले पनि बुधबारको मात्रै पनि लिनुहोस्।
त्यसले धेरै नै हामीलाई खुराक दिन्छ। आमेन। हामी यसरी सिक्दै हुर्किँदै बढ्दै जानुपर्छ, हाम्रो आत्मालाई बनाउँदै जानुपर्छ, होइन, बनिँदै जानुपर्छ। हामी चाहिँ त्यत्तिकै फितलो लुते लाङ्रे भएर जिउनु हुँदैन भन्ने कुरा चाहिँ हामीले गरिराखेका छौँ। र अब एक हप्ता हामीले झन् एक डेढ हप्तै स्थगित गऱ्यौँ बाइबल कलेजलाई, र अब चाहिँ हामी सुचारू गर्छौँ यो हप्ताबाट। कारण क्यारोल सङ्गतिहरू थिए, क्रिसमस सङ्गतिहरू थिए, हामीले क्लासलाई स्थगित गरेका थियौँ, अनि अरू कति घरेलु सङ्गतिहरूलाई पनि हामीले स्थगित गरेका थियौँ। तर अब चाहिँ हामी निरन्तरता दिन्छौँ। र अब हामीले यो हप्ताबाट नयाँ साल सुरु हुँदैछ र नयाँ सालभरि चाहिँ हामी हरेक हप्ता एकजना विश्वासीको घरमा सङ्गति गर्छौँ। विगत वर्षहरूमा हामीले 2 घरमा पनि गऱ्यौँ, कहिलेकाहीँ 3 घरमा पनि गऱ्यौँ, कहिलेकाहीँ हप्ताभरि सङ्गति पनि भएन फेरि। तर अब यो हप्ताबाट चाहिँ हामी चाहिँ निरन्तर हामी तपाईँहरूको बिचमा एउटा घरमा छिट्टो आयो भने पालो 3 महिनापछि आउँछ, अलिक ढिलो भयो भने 3.5-4 महिना ठिकै छ नि त। 3-4 महिनामा एउटा सङ्गति घरमा राख्नलाई घरेलु सङ्गति ठिक छ त होइन, अझै 1 महिनामै पऱ्यो हुन्थ्यो भन्ने पनि यहाँ कतिजना हुनुहुन्छ, थाहा छ है। त्यस कारणले गर्दा ठिकै छ, हामी गर्दै जाँदा यो हप्ता चाहिँ मानमाधव दाईको घरमा सङ्गति गर्छौँ, बुधबार कि बिहिबार, अनि यहीँ नजिकै पनि हुनुहुन्छ। अर्को हप्ता हामी राजकुमारी दिदीको घरमा सङ्गति गर्छौँ। यसरी 2 हप्ताको चाहिँ हामी अगाडि बढे भन्दै जान्छौँ, अनि आउने हप्ता फेरि अर्को पनि भन्छौँ हामी। यसो गरेर हामी चाहिँ सङ्गति गर्छौँ, जान्छौँ, सङ्गति गर्छौँ, प्रार्थना गर्छौँ। यही कुरा हो, अरू कुरा ठुलो कुरो होइन यो विषयलाई त्यसरी हामी लिँदैनौँ। हुन्छ, आमेन। र सोमबार चाहिँ हामीले विशेष गरी नबिर्सिनु होला ल। सानो बच्चाहरूलाई अलिक गाह्रो हुन्छ भने ठिकै छ, वृद्धहरूलाई धेरै गाह्रो हुन्छ भने ठिकै छ, नत्र भने हामी चाहिँ भेला हुनेछौँ। यहाँ तल आगो पनि बाल्ने भनेका छौँ होइन, जहाँसम्म नजिकै छन् दाउराहरू ल्याउँला, आगो पनि बालौँला, सबैजना त्यहाँ बसौँला होइन, प्रार्थना गरौँला एकअर्काको लागि। अनि सबै कुराहरू बिर्सेर हामी परमेश्वरको महिमा गर्दै हामी 2-4 घन्टा बिताउँ होइन। अनि खानेकुरो पनि खाउँ, सुप जाडो जाडो छ, के के खाने हामी सरसल्लाह गरौँ। अनि तपाईँले सोमबारसम्म भनि पनि सक्नुपर्छ, म पनि है, म पनि है भनेर, नभए त कतिजना आउने, के बनाउने अलि योजना पनि गाह्रो हुन्छ। त्यसो गरेर आज कतिजना आउनै भएको छैन, उहाँहरूलाई बिचरा थाहा छैन, त्यो पनि भनिदिनु पनि पर्छ। त्यस्तो प्रकारले हामी सोमबार बस्नेछौँ र बेलुका 12 बजीसम्म चाहिँ अनिवार्य बस्छौँ। र त्यसपछि होइन हामी बिहानैसम्म बस्छौँ भन्नेलाई युवाहरूलाई स्वागत छ, होइन जान्छौँ भन्नेहरूलाई पनि ठिक छ, यहीँ सुत्छौँ भन्नेलाई पनि ठिक छ। हामी जे गरे पनि गरौँला। हामी गेमहरू खेल्छौँ, वचनको पदहरूबाट हामी केही न केही वर्षभरि परमेश्वरले के होइन तपाईँको लागि के छ, हामी चिट्ठा टिपेर जस्तो गरेर भए पनि त्यो वचनहरू वर्षभरिको लागि के छ त्यो कुरा गर्छौँ। अनि बाइबल अध्ययन गर्छौँ, प्रार्थना गर्छौँ, गीतहरू गाउँछौँ, सबै कुरा गर्छौँ, हामी खानपिन गर्छौँ होइन, आगो पनि ताप्छौँ होइन। यस्तो गरेर हामी बस्ने भनेर प्रार्थना गर्दैछौँ होइन। हामी सबै मिलेर यसलाई सफल बनाउने होइन, मैले मात्रै सोचेर एकजना अर्को दाइले भाइले दिदीले बहिनीले सोचेर मात्रै होइन, हामी सबैजना यसो गऱ्यौँ भने असल हुनेछ। आमेन। हुन्छ, हाम्रो यो हप्तामा प्रभुलाई धन्यवाद दिनुपर्छ। हामीले 5जना मानिसहरू थपिनु भएको छ यहाँ मात्रै, अघि विशाल भाइले भनिहाल्नु भयो, मूलपानीमा मात्रै 5जना मानिसहरूले ग्रहण गर्नुभएको छ सिद्धार्थ। त्यसै गरी हाम्रो बिचमा 2जना यहाँ हुनुहुन्छ, हाम्रो दिलु दिदीको भेना भन्न सजिलो हुन्छ होला होइन, कतिजनाले बुवा भन्न मन लाग्छ भने बुवा भन्नुहोस्, दाई भेना होइन। दिलु दिदी इजरायल हुनुहुन्छ अनि उहाँको श्रीमान यहाँ हुनुहुन्छ। उहाँले चाहिँ साँच्चै नै हाम्रो भाइ कृष्ण भाइले डोर्याउनु भयो, ल्याउनु भयो। अनि हामी तयारी गर्दै थियौँ क्रिसमसको दिन जानको लागि, अनि उहाँले चाहिँ प्रभुलाई स्वीकार गर्नु, त्योभन्दा ठुलो खुसीको लागि मेरो लागि चाहिँ विशेष त्यो दिन चाहिँ एकदम खुसीको दिन थियो। कारण सुरुवातमै प्रभुमा एकजना मान्छे डोरेर आउनु होइन, परमेश्वरले बोलाएर लिएर आउनु, योभन्दा असल कुरो के हो त? स्वर्गमा कति खुसी, अनि हामी पनि खुसी थियौँ, उहाँ आफै पनि खुसी हुनुहुन्छ, हुनुपर्छ। कारण उहाँ नरकतिर गइरहने मान्छे स्वर्गमा उहाँको पनि स्वर्ग जीवन बिमा भएको छ। आमेन। सिधैमा जीवन, यहाँ त जीवन बिमा गर्न धेरै पैसाहरू लिन्छन् होइन, स्वर्गमा त सिधैमा जीवन बिमा भएको छ। हाम्रो जीवन कतिखेर ढल्छ थाहा छैन, तर अब जेसुकै भए तापनि हामी नरक जानु पर्दैन, हाम्रो घर चाहिँ स्वर्ग भएको छ सुरक्षित। अनि हाम्रो भाइ अघिल्लो हप्ता ग्रहण गर्नुभएको होइन, अनि उहाँलाई पनि एकदमै हामी धन्यवाद दिन्छौँ। सिद्धार्थ हुनुहुन्थ्यो, उहाँ आउनुभएको छैन। त्यसै गरी हाम्रो धनबहादुर र प्रेमबहादुरै हुनुहुन्छ, उहाँको नाम पनि प्रेम नै हो र प्रेमबहादुर अर्को पनि हुनुहुन्छ उहाँहरू। अनि हाम्रो कृष्ण भाइ आज यहाँ हुनुहुन्न, उहाँ सञ्चालन पनि गर्नुपर्ने थियो, अनि टाढा पुग्नु भएछ, आउनलाई गाडी गाह्रो भयो, अनि उहाँले सरी भन्नुभयो। र उहाँलाई चाहिँ मैले यो हप्ता के भनेको थिएँ भने तपाईँ चाहिँ आन्द्रियास हो भनेको थिएँ। उहाँलाई आन्द्रियास किन भनेको भने उहाँले चाहिँ मानिसहरूलाई बेला बेलामा डोर्याइरहनुहुन्छ, आन्द्रियास पनि बाइबलमा नाम छ, प्रभु येशूको चेला हो, तर उसको धेरै काम धेरै कुराहरू भनेर बखान गरिएको छैन, तर उसको भित्री जीवनलाई हेऱ्यो भने उसले मानिसहरूलाई डोर्याउने काम गर्थे आन्द्रियासले। होइन, पत्रुसलाई पनि आन्द्रियासले लिएर आएका थिए, पत्रुसको दाइ हुन्। अनि त्यस्तो प्रकारको मानिस डोर्याउने व्यक्ति थिए। त्यसै गरी उहाँले मानिसहरूलाई प्रभुको बारे बताइरहनुहुन्छ, धेरै ठाउँमा सुसमाचार गरिरहनुहुन्छ, हरेक दिन, कारण उहाँ व्यापार गर्नुहुन्छ र यसरी प्रभुको काम गरिराख्नु भएको छ। परमेश्वरले सबैलाई अघि भाइले भने जस्तै जस जसले जे जे गरिरहनु भएको छ त्यसमा आशिष र इनाम चाहिँ राख्नु भएको छ। त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो। अनन्त जीवन मात्रै होइन, अझै धेरै इनामहरू पनि, मुकुटहरू पनि, पुरस्कारहरू पनि राख्नु भएको छ। त्यो चाहिँ एकदमै एक गिलास पानी दिनेलाई पनि मत्ती 10:42 पदमा होइन, तिमीले एक गिलास पानी दिन्छौ भने पनि त्यसको पनि इनाम पाउँछौ बताइएको छ। र सबैभन्दा ठुलो कुरो चाहिँ मानिसहरूलाई ख्रिस्टमा डोर्याउने व्यक्तिले इनाम पाउँछ। कारण त्यो नै हो, येशू ख्रिस्ट स्वर्ग छोडेर धरतीमा आउनुभएको कारण पनि मानिसहरूलाई तिनीहरूका पापबाट फर्काउन र स्वर्गमा लानको लागि थियो। हराएकाहरूलाई बचाउन आएको भनेर लुका 19:10 उहाँले भन्नुभयो। लुका यूहन्ना 10:10 भन्नुभयो, चोर त चोर्न, मार्न, नाश गर्न आउँछ, तर म त जीवन दिन आएँ भनेर उहाँले भन्नुभयो। होइन, बाइबलभरि येशू ख्रिस्ट किन आउनुभयो भन्दाखेरि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, येशू ख्रिस्ट दिनुभयो। अघि पनि पद आयो बाइबलको कि कोही पनि नाश नहुन् भनेर। अहिले पनि परमेश्वर बाट प्रतीक्षा गरिरहनु भएको छ कि ढिलो गरिरहनु भएको छ आउनलाई, बादलमा आउनलाई उहाँ ढिलो गरिरहनु भएको छ, किन? कोही पनि नाश नहुन् भनेर। पहिलो तिमोथी 2:4 पदमा बताइएको छ। ढिलो गरिरहनु भएको छ, पर्खिरहनु भएको छ, धैर्य गरिरहनु भएको छ, ताकि सबैजना आउन्, सबैजनाले उहाँलाई चिनुन्, स्वीकारुन् भनेर उहाँ धैर्य गरिराख्नु भएको छ भनेर बताइएको छ। त्यसै कारण यो सबभन्दा ठुलो कुरो हो। हाम्रो बिचमा अनिल भाइ उहाँहरू पनि धेरै समयपछि यहाँ सङ्गतिमा आउनुभएको छ। हाम्रो शान्ता दिदी पनि आउनुभएको छ। हामी नजिकै छौँ, प्रभुको महिमा गर्दैछौँ। हामी सङ्गतिहरू जहाँ जहाँ गरे तापनि प्रभुलाई धन्यवाद होस् र उहाँहरूलाई पनि एकदमै स्वागत भन्न चाहन्छु म मण्डलीको तर्फबाट। र साँच्चै नै हामी एकछिन परमेश्वरको वचन सुन्नेछौँ फेरि। आमेन। हामीसँग आधी घन्टा छ, 5 मिनट गीत गाउँ न त, अनि 25 मिनट मात्रै बोल्छु होइन। ल गीत गाउँ एउटा, तपाईँलाई मनपर्ने गीत गाउँ न एउटा। कतिजनाले भजनै गाउनु पाउनु भएको छैन आज, बिचरा अलिक होइन समय, आज असाध्यै चिसो पनि थियो अनि मानिसहरूलाई आउन पनि गाह्रो भइरहेको कि भनेर हामीले भन्नु गर्दै थियो। एक पुसभरि हो, अब माघ लागेपछि अलिक बिस्तारै जाडो जान्छ। यस्तै छ समयहरू, हामी समयले हामीलाई रोक्दैन छेक्दैन। अनि हाम्रो बिचमा अब्राहम भाइ पनि आउनु भएको छैन, कतिजना हामीले मिस गरिराखेका छौँ। र जे होस्, जाडो गर्मी पानी सबै भएर नै वर्षभरि चल्ने हो। आज लगायत 2-3 हप्ता अझै चिसो पर्ला होला, तर पनि हामीलाई परमेश्वरको महिमा गर्न केही कुराले पनि छेक्दैन। हामी एउटा गीत गाउँ ल, त्यस पछाडि म फेरि अगाडि बढ्नेछु। कुन गीत गाउँ तपाईँहरू भन्नुहोस् त, दिदीबहिनीले भन्नुहोस् त एउटा। दिदीबहिनीलाई छान्न दिनुभयो, दिदीबहिनी बढी हुनुहुन्छ, भन्नुहोस्। मौकामा एउटा गीत गाइदिनु, एकदम जोसिलो है त, एकदम जोस आउने।
यो घर मेरो होइन।
ओहो, यो घर मेरो होइन, जोस ल्याउला यसले? ल्याउँछ, ल्याउनु त भित्री जोस ल्याउँछ यसले चाहिँ, बाहिरी जोस नल्याए होइन, आत्मिक जोस ल्याउँछ हो। म पापको बाटो छोड्दछु, 427 नम्बर होइन त। ल गाइदिनु त, 2-3 लहर कति आउँछ त्यति गाइदिनु। लामै छ तर पनि हामी गाउँ। म पापको बाटो छोड्दछु, सबैजनाले ताली बजाउँ है। धेरै मान्छे मर्दछन्, स्वर्गको घरलाई खोज्दछु, यहाँ बस्ने छैन मेरो मन, स्वर्गको घरलाई खोज्दछु, यहाँ बस्ने मेरो छैन मन, यो दुनियाँ मेरो घर होइन, साँच्चै यो मेरो घर होइन, यस दुनियाँमा आराम छैन, यो दुनियाँ मेरो घर होइन, बातलाई सुन्दिन म, स्वर्गको घरलाई खोज्छु म। तिनका बातलाई सुन्दिन म, स्वर्गको घरलाई खोज्छु म। मसँग पापीहरू आऊ, स्वर्ग देशमा हामीहरू जाऊ। मसँग पापीहरू आऊ, स्वर्ग देशमा हामीहरू जाऊ। र बस्न अब छिट्टै आऊ, स्वर्गको घरलाई खोज्न जाऊ। र बस्न अब छिट्टै आऊ, स्वर्गको घरलाई खोज्न जाऊ। यो दुनियाँ मेरो घर होइन, साँच्चै यो मेरो घर होइन। यस दुनियाँमा आराम छैन, यो दुनियाँ मेरो घर होइन। यस दुनियाँमा आराम छैन, यो दुनियाँ मेरो घर होइन। आमेन। साँच्चै नै यो दुनियाँ हाम्रो घर होइन, मेरो घर होइन। आराम पनि छैन। कहिले आराम छ? जति पैसा भए पनि पुग्दैन, जति जे भए पनि पुग्दैन, आराम पनि छैन। यस्तै छ। हामी उत्पत्ति 12 अध्यायको 1 देखि 3 पद, उत्पत्ति 12 को 1 देखि 3 पद पढ्दैछु म तपाईँहरूको माझमा है। अब्राहमलाई परमेश्वरको बोलावट, परमप्रभुको बोलावट। तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, आफ्नो देश, आफ्नो कुटुम्ब र आफ्ना बाबुको घरबाट निस्केर त्यस देशमा जाऊ जो म तिमीलाई देखाउनेछु। 2 पद, अनि म तिमीबाट एउटा ठुलो जाति बनाउनेछु, तिमीलाई आशिष दिनेछु र तिम्रो नाम महान तुल्याउनेछु, अनि तिमी एउटा आशिष बन्नेछौ। 3 पद, अनि जसले तिमीलाई आशीर्वाद दिनेछन् तिनीहरूलाई म आशिष दिनेछु, अनि जसले तिमीलाई श्राप दिनेछ त्यसलाई म श्राप दिनेछु, अनि तिमीमा पृथ्वीका सबै कुलहरू आशिषी हुनेछन्। आमेन। एउटा अब्राहम विश्वासको पिता भनेर पनि उहाँलाई चिनिन्छ। र एकजना व्यक्तिलाई परमेश्वर स्वयंले यसरी भन्दै हुनुहुन्छ कि तिमीलाई म जहाँ देखाउँछु त्यहाँ जाऊ। अब कहाँ देखाउने थाहा छैन, कुन देशमा जाने पनि थाहा छैन, कुन गाउँमा जाने पनि थाहा छैन, कुन सहरमा जाने पनि थाहा छैन। तर उहाँले भन्नुहुन्छ, तँ आफ्नो घरबाट निस्कि, तेरो घरानाबाट निस्कि, कुटुम्बलाई पनि छोडिदे, सबै कुरा छोडिदे, अनि जहाँ म तँलाई देखाउँछु त्यहाँ जा भनेर परमेश्वरले भन्नुहुन्छ। यहाँबाट के भने प्रभु यो? ल ठिक छ, म आफ्नो परिवार छोडौँला, म आफ्नो इष्टमित्र छोडौँला, म जाउँला, तर जाने चाहिँ कहाँ त? त्यो त कम्तीमा भन्नु पर्यो नि त। भक्तपुर जाने हो कि उर्लाबारी जाने हो कि सगरमाथा जाने हो कि हैन, अछाम जाने हो कि कैलाली जाने हो कि तराई जाने हो कि हिमाल जाने हो कि पहाड जाने हो कि, त तोक्नु त पर्यो। अब्राहमको कुनै पनि प्रति प्रश्न छैन त्यहाँ। तपाईँले मलाई एकदम ध्यान दिनु होला, कुनै पनि प्रति प्रश्न छैन। तर जहाँ म तँलाई देखाउँछु त्यहाँ जा भनेको भरमा एउटा व्यक्तिले आएर भनेको पनि होइन, परमेश्वरले भनेको कुरा हो। त्यो पनि परमेश्वर पनि सिधै उपस्थित भएर होइन। परमेश्वरलाई कोही मानिसले कहिले पनि सिधै देख्न सक्दैन। येशू ख्रीष्ट मात्रै नदेखिने परमेश्वरको देखिने रूप बनेर आउनुभयो र उहाँहरूसँग उहाँ चाहिँ खानुभयो, बस्नुभयो, मानिसहरू सँगसँगै देखे हेरे होइन, चेलाहरू बसे त्यो दुनियाँमा आजभन्दा 2000 वर्ष अगाडि भयो। तर पिता परमेश्वर जो हुनुहुन्छ उहाँलाई कसैले पनि कहिले पनि देखाएको छैन। मोसाले अलिकति पछाडिबाट देख्दाखेरि पनि एकदमै के भयो होइन, त्यो बाइबलमा हामीले हेर्दाखेरि देख्न सक्छौँ कि परमेश्वरलाई डाइरेक्ट कसैले पनि देख्न भेट्न सक्दैन। तर त्यो बेलामा परमेश्वर सपना र दर्शनमा बोल्नुहुन्थ्यो र यसरी अब्राहमलाई भन्दै हुनुहुन्छ, अब्राहम तिमी जाऊ। त्यो आवाज सुनेको भरमा, त्यो दर्शन देखेको भरमा, अर्थात् सपनामा देखेको भरमा, सुनेको भरमा उनी पुरा विश्वास साथ आफ्नो सबै कुरा छोडेर हिँडे। त्यसै कारण त उनलाई विश्वासको पिता भनियो।
अब घरमा एउटा वृद्ध भइसक्यो, एउटा छोरो त जन्माउन सकेका छैन, होइन? श्रीमती पनि बाँझी छिन्, वृद्ध अवस्था भइसकेको छ, अब परिवारमा कोही पनि छैन। अब त सबभन्दा ठुलो जाति तँलाई बनाउनेछ, यो देशका सबै मानिसहरूले तँद्वारा आशिष पाउनेछ, त एउटा ठुलो जातिहरूको पनि एउटा पिता कहलाइनेछस्, त महान हुनेछस् भनेर परमेश्वरले भन्नुहुन्छ। एक हिसाबले हेर्दा त झुटो बोले हो कि, मलाई दिल्लगी गरे हो कि, मलाई हेपेर बोले हो कि मेरो सन्तान नभएको भएर भन्ने जस्तो पनि त अविश्वास पनि त मनमा आउँछ नि, शङ्का पनि त मनमा आउँछ नि। तर अब्राहमले कतै पनि त्यो नगरिकन उनी त्यहाँबाट निस्केर गए र जे जे परमेश्वरले भन्नुभयो त्यही त्यही गरे अनुसार परमेश्वरले उनलाई आशिष दिनुभएको कुरा, सन्तान दिनुभएको कुरा, सबै कुरामा फलवन्त बनाउनु भएको कुरा हामी बाइबलमा देख्न सक्छौँ। र मैले आज तपाईँहरूलाई बताउन खोजेको कुरा चाहिँ तपाईँ मलाई पनि आज परमेश्वरले यसरी नै बोलाउनु भएको छ। अस्ति भर्खर उहाँलाई बोलाउनु भयो, 2 वर्ष अगाडि तपाईँ र मलाई बोलाउनु भयो, यहाँ मध्ये 4 वर्ष अगाडि बोलाउनु भयो, 6 वर्ष अगाडि, 10 वर्ष अगाडि, 15 वर्ष अगाडि, 20 वर्ष अगाडि, 20 वर्षभन्दा अगाडि बोलाएको सायद यहाँ छैन होला जहाँसम्म लाग्छ। यसरी नै बोलाउनु भएको, सरसल्लाह गरेर ए आऊ न हौ, जाउँ न हौ, लौ न यो विश्वासमा जाउँ न, यो धर्म ल्याउन, अहिले मान्छेले भनेअनुसार त्यसो भनेर हामी सल्लाह गरेर आएको पनि होइन। परमेश्वरले हामीमध्ये कसैलाई चुन्नुभयो, श्रीमानलाई चुन्नुभयो अनि श्रीमतीलाई पछि चुन्नुभयो, श्रीमतीलाई चुन्नुभयो पहिला अनि श्रीमानलाई पछि चुन्नुभयो, या छोराछोरी केही न केही माध्यम भएर परमेश्वरले तपाईँ र मलाई पनि यसरी नै संसारबाट बोलाउनु भएको छ। यो दुनियाँबाट बोलाउनु भएको छ। यो दुनियाँ हाम्रो घर होइन, तर यही दुनियाँबाट उहाँले हामीलाई बोलाउनु भएको छ। म एकदम खुसी लाग्छ यो विषयमा, म आफैलाई व्यक्तिगत रूपमा तपाईँहरूलाई हेरेर पनि मलाई एकदमै खुसी लाग्छ कि तपाईँहरू परमेश्वरद्वारा बोलाइनु भएको छ। आमेन। कोद्वारा बोलाइनु भएको छ त? परमेश्वरद्वारा बोलाइनु भएको छ। हामी प्रत्येक परमेश्वरद्वारा बोलाइएका मानिसहरू यहाँ छौँ। अब्राहम 175 वर्षसम्म यो संसारमा जिए। 175 वर्षसम्म। पहिला पहिला मान्छेहरू झन्डै 1000 वर्ष बाँचेका छन्। अब्राहम चाहिँ 175 वर्षसम्म जिए, बाँचे। यही अब्राहम जसलाई परमेश्वरले बोलाउनु भएको थियो। बाइबलमा अब्राहमको नाम 308 पटक प्रयोग गरिएको छ। 308 पटक अब्राहम, अब्राहम, अब्राहम ठाउँ ठाउँमा प्रयोग गरिएको छ। र आज म विशेष गरी अब्राहमका केही कुराहरू बताउँदै अगाडि बढ्न चाहन्छु। अब्राहमको नाम प्रयोग गरिएको यी 308मा विशेष ठाउँमा मात्रै, त्यो विशेष सन्दर्भमा मात्रै ल्याइएको छ, किनभने अब्राहम कस्तो थिए, अब्राहमलाई के गर्नुभयो भन्ने कुराको लागि ल्याइएको छ। हामी के गर्छौँ परमेश्वर चासो दिनुहुन्न। तपाईँहरूमा के गरिराखेका छौँ? ए हरेक कुरा हामीले गरेको, हामीले रुएको, हामीले हाँसेको, हामीले खाएको नखाएको, हरेक कुरामा, जम्मै कुरामा ए गरेर परमेश्वर त्यो के भन्छ नि, एउटा के हेरे भन्छ नि, कसरी जेसुकै कुरामा कति चासो दिएको भन्ने भन्छ नि होइन, त्यस्तो गरिराख्नुहुन्न उहाँले। उहाँले हामीलाई फ्री छोडिदिनु भएको छ, फ्री छोडिदिनु। परमेश्वर हामी के गर्छौँ त्यो चासो दिनुहुन्न, तर कस्तो विश्वास गर्छौँ त्यसमा चाहिँ उहाँले चासो दिनुहुन्छ। कस्तो खाले विश्वास गर्छौँ त हामी? अब्राहमको जस्तै जाऊ, ओके, खाऊ, ओके, सुत, हुन्छ, जेसुकै भने पनि हुन्छ, नाइ भन्ने नै छैन त्यहाँ। अनि म जान त जान्छु, अनि त्यसपछि के हुन्छ भने पनि छैन। अब्राहम जस्तै तपाईँ र मैले यहाँनिर विचार गर्नुपर्ने हुन्छ। परमेश्वर हामीलाई कुनै कुरामा, अरू कुरामा, साधारण कुराहरूमा चासो राख्नुहुन्न, तर के कुरा गर्छ, हामी उहाँलाई कसरी कसरी विश्वास गर्छौँ, कस्तो विश्वास गर्छौँ, त्यो कुरामा चाहिँ चासो दिनु। हाम्रो परिस्थितिहरू कस्तो कस्तो आइपर्छ, त्यो बेलामा हामी कसरी विश्वास गर्छौँ परमेश्वरलाई, त्यो चाहिँ परमेश्वर चासो दिनुहुन्छ। एउटा विश्वासी अथवा पास्टर अथवा अगुवा भएको नाताले परमेश्वरमा हामी यो संसारमा एक परदेशी जस्तै भएर जिउनु र जिएको परमेश्वर चाहनुहुन्छ। परदेशी जस्तै भएर, परदेशी हौँ हामी तपाईँहरू। एउटा गीतले भन्छ नि यस्तै सेम होइन, परदेशी, परदेशी छु म यो यस संसारमा, सहारा मेरो कोही पनि छैन, तिमी नै मेरो सहारा बनी डोर्याइदेऊ प्रभु आत्मिक पथमा। है, यो संसारमा चाहिँ तपाईँ र म चाहिँ परदेशीहरू हौँ र परमेश्वर यो संसारमा तपाईँ र म परदेशी जस्तै भएर जिएको चाहनुहुन्छ। यहीँ हाम्रो राज्य स्थापना गर्न खोजेर चाहेको, जिउन चाहेको उहाँ चाहनुहुन्न। यो संसार हाम्रो राज्य होइन। येशू ख्रीष्ट पृथ्वीमा आउनुभयो, उहाँको शिर लुकाउने ठाउँ पनि थिएन, होइन? उहाँको आफ्नै ओछ्यान थिएन, उहाँको आफ्नै घर थिएन, सबै कुरा अर्काको प्रयोग गर्नुभयो उहाँले। हो, ठिक छ। उहाँको आफ्नै गधा थिएन, अर्काको पालेको गधा त्यहाँ प्रयोग गरिएको, सबै अर्काको हुँदा हुँदा चियानसम्म अर्काको लागि बनाइएकोमा उहाँलाई राखियो। येशू ख्रीष्टको आफ्नो भन्ने केही पनि थिएन। तपाईँ र मेरो पनि यो संसारमा वास्तवमा केही पनि छैन। भए जस्तो लाग्छ भने पनि त्यो होइन, त्यो चाहिँ सबै कुरा छोडेरै जाने कुरा हो। हुन त यो कुरा अरूले पनि गर्छ, तर अरूले गरेको कुरासँग यो कुरा मिल्दैन। अरूले भनेको मतलब अरू मानिस, अरू होइन, विभिन्न देवी देवता मान्नेहरू, अरू कुराहरूले पनि त्यो कुरा गर्छन्, तर वास्तवमा त्यहाँ लगेर मैले जोड्न खोजेको होइन कि यो संसार चाहिँ हाम्रो चाहिँ हुँदै होइन। इसाईहरूको चाहिँ यो संसार चाहिँ यही संसारमै केही फिक्री गर्ने र नरक जाने मानिसहरूको लागि मात्रै हो, तर हाम्रो चाहिँ स्वर्ग छ सबै कुरा। एक दिन येशू ख्रीष्ट आउनुहुन्छ, हाम्रो त्यो विश्वास हो, हामी उहाँसँग जान्छौँ, त्यो पक्का हो। अनि त्यस पछाडि यो संसारमा घोर आपत्तिहरू, महासङ्कटहरू आउँछ, यो कन्फर्म हो, बाइबलले बताएको छ, पुरा हुन्छ यो पनि। अनि हामी चाहिँ माथि सुरक्षित हुन्छौँ। त्यस पछाडि येशू ख्रीष्टसँगै हामी 1000 वर्ष राज्यमा आउँछौँ पृथ्वीमा, अनि 1000 वर्ष राज्य गर्छौँ। त्यतिखेर चाहिँ येशू ख्रीष्ट राजा हुनुहुन्छ, हामी चाहिँ प्रजा हुन्छौँ, जनता हुन्छौँ र हामी यहाँ राज्य गर्छौँ। हो, त्यतिखेर राज्य यो अहिलेको जस्तो हुँदैन। त्यतिखेरको राजा नै येशू ख्रीष्ट एकदम उदाहरणीय राज्य, नमुनाको राज्य हुन्छ। अनि 1000 पछि अन्तमा के हुन्छ त? सेतो सिंहासनको न्याय हुन्छ, सबै मानिसहरू नरक जाने र स्वर्ग जाने कुरा हुन्छ। हाम्रो लागि चाहिँ होइन। फेरि कोही कोही मानिसहरू त्यस्ता छन्, कोही अप्ठ्यारोमा परेर, कोही कस्तो, विभिन्न प्रकारका त्यस्ता मानिसहरू छन् भने पनि उनीहरूले कुनै मोडमा, कुनै क्षणमा परमेश्वर येशू प्रभु भनेर भनेका छन् भने त्यस्ता मान्छेहरू पनि बाँच्छन् र ती मानिसहरू अरू सबै मानिसहरूलाई अन्तिम न्याय हुन्छ र हामी चाहिँ सदा सर्वदा नयाँ स्वर्ग र नयाँ पृथ्वी हुन्छ, उहाँसँगै हुन्छौँ र अरू मानिसहरू चाहिँ नरकमा, कि त मान्छे नरक जान्छ कि त मान्छे स्वर्ग जान्छ, त्यहाँभन्दा बाहेक अन्त जाने ठाउँ छैन। यही पृथ्वीमा अलपत्र भएर पनि बस्दैन, मसान घाटहरूमा पनि बस्दैन मान्छे, आत्मालोक प्रेतलोकमा पनि बस्दैन मान्छे। मान्छे चाहिँ कि नरक जान्छ कि त स्वर्ग जान्छ, दुई ठाउँभन्दा कहीँ पनि जाने ठाउँ छैन। र हामी चाहिँ स्वर्ग जान्छौँ। आमेन। किन जान्छौँ थाहा छ? जसले येशू प्रभुलाई व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेको छ, पाप क्षमा पाएको छ, येशूको रगतले पाप क्षमा हुन्छ भनेर विश्वास गर्दछ त्यो व्यक्ति। त्यसैले अब विश्वासीहरू यो संसारमा अब्राहम जस्तै भएर जिएको परमेश्वर चाहनुहुन्छ, अब्राहम जस्तै। त्यसैले यहाँ अरू कुराहरू पनि छन्। यो संसारको धनी मानिसले मुक्तिलाई किन्न सक्दैन। यो संसारको धनी मान्छेले मुक्तिलाई किन्न सक्ने भए त सबै उनीहरूको हातमा हुन्थ्यो, उनले किन्न सक्दैन, स्वीकार्दैन पनि। तर हामी सित्तैमा यसलाई प्राप्त गरी यो संसारमा रमाइरहेका छौँ। हामी यो संसारमा रमाइरहेका छौँ, हामीले सित्तैमा यो कुरा पाएका छौँ। धनी मान्छेले पाएको छैन, बलियो मान्छेले पाएको छैन, है, बुद्धिमान मान्छेले पनि पाएको छैन, हामीले चाहिँ पाएका छौँ। यो संसार यस्तो छ कि जस जहिले पनि भौतिक कुरा प्राप्त गर्न लालायित छ। यो संसार भौतिक कुरा प्राप्त गर्न लालायित छ। मैले पनि केही जोड्न पाए हुन्थ्यो, मैले पनि केही गर्न पाए हुन्थ्यो, अर्काको घरमा एउटा सोफा दिएको भने त्यो सोफा मेरो घरमा पनि हुन पाए हुन्थ्यो, होइन र? अर्काको घरमा एउटा दराज देख्यो, यो यस्तो दराज त मलाई पनि हुन पाए हुन्थ्यो। केही न केही प्राप्त गर्ने, भौतिक कुरा, आर्थिक कुरा प्राप्त गर्न लालायित छ यो संसार। र कसरी सिकाउँछ थाहा छ? हिजो भर्खर हामी एकछिन डिस्कस गर्दै थियौँ, फलानुले त्यति प्रगति गर्यो, तैँले के गरिस्? अर्थात् के भन्छन् थाहा छ? यत्रो वर्ष भइसक्यो, के छ हौ तेरो प्रगति उन्नति? अर्थात् त्यसो पनि नभनिकन राम्रै छ होला नि है कमाइ त, काठमाडौँ बसिया छ, अर्थात् हेटौँडा बसिया छ, अर्थात् के गरेको छ, विदेश गएको छ, यस्तो खालले मात्रै सोध्छ। कहिले तेरो परिवार कसरी चलिरहेछ, दुःख सुख के छ, अप्ठ्यारो गाह्रो साँघुरो के छ, स्वास्थ्य स्थिति के छ, सोध्छ मान्छेले। के छ प्रगतिहरू, उन्नतिहरू, अनि त्यस्तै मात्रै हुन्छ। यो संसार भौतिक र आर्थिक कुरा प्राप्त गर्न लालायित छ। अर्काले गर्यो म पनि गर्नुपर्छ, यस्तै मात्रै छ होइन र? अनि हामी पनि झन्डै त्यस्तै त छौँ यही संसारमा भएका। संसारमा रहन्जेल चाहिन्छ भनेर होइन र? तर वास्तवमा बाइबलले दिएको मापदण्ड चाहिँ यो होइन, विश्वासीहरूको लागि चाहिँ यो कुरा होइन। यसरी रमाउने होइन, यसले यसरी कहिले पनि तृप्ति दिँदैन, कहिले पनि सन्तुष्टि दिँदैन। यो संसार जहिले पनि आर्थिक भौतिक कुरा प्राप्त गर्न लालायित छ र त्यतैतिर लागेको चाहन्छ सबैजना, र सबै व्यक्तिहरू यसै कुरामा व्यस्त पनि छन्। सबैजना व्यस्त छन् कि छैन? तपाईँ रत्नपार्कको पुलमा गएर बस्नुहोस्, अनि ती गाडीहरू हेर्नुहोस्, ती मान्छेहरू हेर्नुहोस्, यता गएका छन्, उता गएका छन्, उता गएका छन्, किन कुदिरहेका? अफिस गएका हुन्, फर्किएका हुन्, कहाँ कसलाई कति टेन्सन होला, फोन गरिराखेको छ, कराइरहेको छ, उसो गरिरहेको छ, किन दिनस् भनिरहेको छ, के गर्ने। हेर्नुहोस् त भिडभाडमा हेर्नुहोस् त मान्छेहरू, आमामा के छ मान्छेलाई, के चासो, के कुरामा मान्छे लागिरहेछ। परमेश्वर के खोजिरहनु भएको छ मान्छेबाट? कसैले मलाई फर्केर हेर्छ कि, पुकार्छ कि, होइन? त्यो कुरा परमेश्वरले खोजिराख्नु भएको छ। सबै व्यस्त छन्, हेर्नुहोस्, आयो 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 भन्दैछ कोही, कोही गयो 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 भन्दैछ, ए आओ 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 रत्नपार भन्दैछ कोही, आओ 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 कोटेश्वर भन्दैछ कोही, सबै सबै भाँड भैलो आफ्नै प्रकारको दुनियाँ छ। र तपाईँहरूमा चाहिँ के भन्दैछ, हामी चाहिँ हिजो बाँड्दै थियौँ त्यहाँ, यो सबै सिद्ध्याउनुपर्छ। अब नयाँ वर्षको शुभकामना छ तपाईँलाई, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। क्रिसमस त गयो तर पनि होइन, नयाँ वर्ष आउँदैछ, तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ होइन भन्दै थियो। अनि यो कुरा चाहिँ परमेश्वरलाई माथिबाट हेर्दा वाह वाह भन्नु त भन्यो नि, बोल्यो नि, साँच्चै भनेको हामीले गऱ्यौँ भनेर हामीले आफूले आफूलाई क्रेडिट दिन खोजे होइन, फुर्काएको होइन, माथि पारेको होइन। परमेश्वरको कुरा चाहिँ यो कुरा हो। परमेश्वर चाहिँ विश्वासद्वारा जिएको चाहनुहुन्छ, परमेश्वर चाहिँ विश्वासद्वारा हिँडेको चाहनुहुन्छ, परदेशी जस्तै भएर जिएको चाहनुहुन्छ। यसको मतलब सबै कुरा छोडिदिउँ भनेको होइन फेरि मैले, तर हाम्रो सोचाइहरू नि हाम्रोमा जहाँ छ जे छ नि त्यसैमा रमाएको चाहनुहुन्छ। वाह परमेश्वर धन्यवाद, मलाई जे दिनुभएको छ, मलाई जहाँ राख्नु भएको छ, वाह धन्यवाद, म जति धनी मानिस, म जति आशिषित मानिस, म जति रमाउने र आनन्द गर्ने मानिस दुनियाँमा कोही पनि छैन होला भनेर तपाईँ मैले हाम्रो जीवनलाई बुझ्नु आवश्यक छ। आमेन। हेर के गर्नु, खत्तमै भइसक्यो। जोरपाटीमा एकजना बुवा हुनुहुन्छ, विशाल भाइलाई म राम्रो चिन्छु, खतमै पार्ने यो घरै जरै पिसाबले खतम पार्ने भइसक्यो। उहाँकै घरमा डेरा के अरे कोठा दिएर सङ्गति हामी गरिरहेछौँ सित्तैमा। जहिले उहाँको गुनासो त्यही छ, चुमुक्क पर बस्नुहुन्छ, सिद्ध्याउने आँटो। आज बिहान पनि सिद्ध्याइसकेको थियो, आएर घुँडा टेकी अनि अलिअलि हट्यो। मलाई त मार्ने बराबर सुत्न दिँदैन, यहाँ खालि त्यस्तै मात्रै कुरा छ, पिसाबको कुरा मात्रै। कतातिर छ धुन मान्छेको? पैसातिर, फिक्रीतिर, केतिर केतिर, खोइ सकारात्मक सोचाइ, खोइ परमेश्वरको सन्तान भएको कुरा, खोइ नत्र त हामी अहिले जाडोमा सुसुकाउँदै आउनुको अर्थै भएन नि। भयो त, हामीले त नपाउने चिज पाएका छौँ, नपाउने आनन्द, स्वर्ग, वाह हालेलुया भनेर हामीले जहिले पनि व्यक्तिगत तौरमा रमाउनु पर्दछ, जहिले पनि रमाउनु पर्दछ, आनन्द गर्नु पर्दछ। सबै कुरा, सबै व्यक्तिहरू संसारमा व्यस्त छन्, तर तपाईँ र म यो संसारमा नेपालमा एक यात्री जस्तै छौँ। यो यात्रा हाम्रो छिट्टै सकिँदैछ, यो यात्रा छिट्टै सकिँदैछ। तर हामी टुरिस्टहरू भएकोले हामीसँग उद्देश्य पनि छ, हामी कहिले कहिले फर्किने सम्मको रुटिन हामीसँग छ। कहिले फर्किने, टुरिस्टसँग रुटिन हुँदैन, हाम्रो अनिल भाइलाई अलिअलि थाहा छ होइन, कहिले कति हिमाल चढ्ने अनि कति दिनको यात्रा कहिले फर्किने भन्ने कुरा हामीलाई अहिले थाहा छ, छ कि छैन? छ नि। हाम्रो रुटिन छ, त्यो रुटिनलाई हामी फलो गरौँ, सेड्युल भन्छ त्यसलाई पछ्याउँ। हामी के के गरेर जानुपर्ने छ त्यो पनि हामीलाई थाहा पाऊँ, अहिले थाहा छ हामीलाई, तर थाहा नपाए जस्तो हामी नगरौँ कि हामीलाई निश्चित छ जुन दिन हामी जाँदैछौँ अनि कहाँ जाँदैछौँ त्यो पनि हामीलाई थाहा छ। अहिले हामी के गर्नुपर्ने यो छोटो जीवनमा यो पनि हामीलाई थाहा छ, हामीसँग रुटिन छ, त्यसलाई हामी पछ्याउन सक्छौँ, पछ्याउनु पर्ने छ। र के के गर्ने भन्ने रुटिन तपाईँ र मैले बनाएका छैनौँ, थाहा छैन भने पनि बनाएर हामी यो नष्ट हुने जीवन शरीरलाई धेरै क्रिम नलगाउँ, धेरै स्याहार नगरौँ होइन। एकपल्ट साँच्चै नै भनेको हामी खालि यस्तै कुराहरू मात्रै खोज्छौँ, यस्तै कुराहरू होइन, यो नष्ट हुने जीवन हो। जतिसुकै राम्रो बनाए पनि चिल्लो घर्से पनि केही पनि काम छैन, आखिर भित्र एउटै चिज हो होइन। सबै जतिसुकै यहाँको धनी मान्छे भनौँ, यहाँको बुद्धिमान मान्छे भनौँ, राम्रो मान्छे, सुन्दर मान्छे, हिरोनी भनौँ, हिरो भनौँ, यहाँभित्र यसो चिरेर हेरौँ त भित्र के छ? टोयलेटै छ, छ कि छैन? आन्द्राभुँडी टाँसिया को चाहिँ सफा छ? छैन, सबै त्यही छ। अनि ए फलानु जस्तो डिस्काउन्ट जस्तो किन चाहियो हामीलाई? हामी जस्तो हामीभन्दा राम्रो कोही पनि छैन। आमेन। त्यो चाहिँ हामीले यसरी परमेश्वरले दिनुभएको कुरामा यसरी गर्व गर्न आउँछ। हामी यो नष्ट हुने जीवनमा जहिले पनि परमेश्वरको महिमा कसरी गर्ने त्यही कुरा सुन्नु। दोस्रो कोरिन्थी 5:1-4 ले के बताउँदछ? एकजनाले पढ्न सक्नुहुन्छ? दोस्रो कोरिन्थी 5:1-4, हामीसँग 7 मिनट मात्रै छ। धेरै परिश्रम पनि गर्दैनौँ, धेरै क्रिम पनि लाउँदैनौँ नष्ट हुने यो जीवनको लागि, धेरै नै भोजनको लागि बिहान सबेरै उठ्नु र राति अबेरसम्म सुत्न जानु व्यर्थ हो भन्छन् सुलेमानले हितोपदेशमा, उपदेशकमा। अनि त्यो गर्दैनौँ। अब दोस्रो कोरिन्थी 5:1-4 मा के बताइएको छ? सर पढाउँ त एकजनाले।
किनभने हामी जान्दछौँ कि हामीले वास गरेको यो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ,
घर छ, वाह,
जो हातले बनाएको होइन।
हातले बनाएको छैन।
यहाँ वास्तवमा हामी व्याकुल बन्छौँ
व्याकुल बन्छौँ, ए शोक गर्छौँ।
र स्वर्गीय डेरा धारण गर्ने उत्कट इच्छा गर्छौँ, किनभने त्यो धारण गरेर हामी नाङ्गा हुने छैनौँ। किनकि यस डेरामा हुँदा चिन्ताले हामी सुस्केर हाल्छौँ। हामी नाङ्गा हौँ भनेर होइन, तर अझ बढी वस्त्र धारण गरौँ भनेर हो, ताकि जो मरणशील छ त्यो जीवनमा समावेश होस्। अब हामीलाई यस कुराको निम्ति तयार पारिदिने परमेश्वर नै हुनुहुन्छ, जसले हामीलाई बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ।
आमेन। सबै कुरा तयार पारिदिने को हुनुहुन्छ? परमेश्वर नै हुनुहुन्छ। अझै तिमीहरूलाई निश्चित कहिलेकाहीँ शङ्का गर्नुलाई डराउनु भनेर पवित्र आत्मा पनि दिनुभएको छ। अनि स्वर्गमा सबै कुरा तयार छ होइन? हामी यहाँ नष्ट हुनलाई कष्ट भोगिरहेको होइन, नाङ्गा हुनलाई हामीले यहाँ दुःख पाएको होइन, अझै माथि प्रशस्त पहिरिनको लागि हामी तयारी हुँदैछौँ रे। यसैले यो वचनले यसरी भन्छ। दोस्रो कोरिन्थी 4:16-18 पनि त्यही नजिकै छ। 4:16-18, अघि 5:1-3 पढ्यो, 4:16-18 पनि पढौँ।
यसकारण हामी हरेस खाँदैनौँ, हाम्रो बाह्र मनुष्यत्व
हरेस खाँदैनौँ तर हर्लिक्स खान्छौँ होइन? हर्लिक्स खाउँ बरु, हरेस नखाउँ। अनि
नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ, किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रो निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेछ।
दिनदिनै नयाँ हुँदै जान्छ। वाह, महिमा तयार पारिरहेछ। आमेन।
हामी दृश्य कुराहरूलाई होइन तर अदृश्य कुराहरूलाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छन् तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छ।
सधैँ रहन्छन्। हामी दृश्य कुरालाई अहिले हेर्दैनौँ, कत्रो घर बनाएछ त हेर्दैनौँ, अदृश्य कुरालाई हेर्छौँ। हाम्रो घर कहाँ छ अरे? दोस्रो कोरिन्थी 5 अध्यायको 1-3 कहिले नबिर्सनु, हाम्रो घर माथि छ। यो शरीर ढली गए तापनि हाम्रो लागि अर्को शरीर छ, अर्को घर छ, हो सबै कुरा छ, सबै कुरा छ, सबै कुरा छ। यसुले मलाई सब थोक दिनुभयो, के अरे गीत छ नि एउटा, यसुले मलाई मुक्ति दिनुभयो, चङ्गाइ दिनुभयो, सबै कुरा दिनुभयो, सब कुरा दिनुभयो होइन, आनन्द दिनुभयो। त्यसकारण त्यो छ। साँच्चीकै भनेको र पो यहाँ आएको छ, नत्र भने त अहिले मजाले बाहिर घाम लाग्छ, कति आनन्द हुन्छ तापेर बदम खाएर बस्नु होइन? मान्छे आज शनिबार बदम खाएर बसिरहेको छ नि, किन? अझै कन्फर्म गर्न हामी आइरहेछौँ यहाँ। हालेलुया। अझै पक्का गर्न आइरहेछौँ हाम्रो विश्वासलाई, अझै हो यो कुरा भन्न हामी आइरहेका छौँ, अझै दरिलो हुन आइरहेका छौँ, अझै परिपक्व हुन आइरहेको छ। हाम्रो बाहिरी मनुष्यत्व नष्ट हुँदै गए पनि भित्री बानी झन् झन् नयाँ हुँदै जान्छ। पावल भन्छन् हाम्रो जीवन तम्बु जस्तै छ। तम्बु भनेको पाल, टेन्ट, त्रिपाल जे भने जस्तै छ। हामी जहाँ जान्छौँ त्यहीँ बस्छौँ। पावलसँग के थिएन? विद्या थिएन कि सबै कुरा थियो, तर उनी पनि त्यस्तै गरे। अब्राहमसँग के थिएन? धनी मान्छे उनी पनि, उनी जहाँ सबै कुरा छोडेर जा पो भनिदिनु भयो उल्टै परमेश्वरले। भनेपछि परमेश्वर त गरिब पो बनाउन चाहनुहुँदो रहेछ होइन त? मान्छेलाई त अलपत्र पारिदिनु पो चाहनुहुँदो रहेछ त। परमेश्वर मानिसहरूलाई त्यसरी प्रयोग गर्न चाहनुहुन्छ भनेको। तपाईँ र मलाई पनि संसारबाट बोलाउनु भएको छ। कतिचोटि हामी त्यागिएका छौँ, बाउले सम्पत्ति दिएको छैन होला, आमा दाजुभाइ दिदीबहिनीहरूसँग हाम्रो सम्बन्ध राम्रो छैन होला, तर जे गरेका छौँ नि त्यो चाहिँ राम्रो कुरा गरेका छौँ, एकदम असल कुराहरू भएको छ। त्यो कुरा हामी कुनै पनि संसारको कुरासँग साटफेर गर्न, तुलना गर्न हामी सक्दैनौँ। तम्बु जस्तै छ हाम्रो जीवन, जहाँ जान्छौँ त्यहीँ बस्छौँ। हामी पर्वतारोहीहरू जस्तै छौँ, पर्वतारोही जहाँ पुग्छन् त्यहीँ तम्बु गाड्छन् र बस्छन्। अब्राहम हिँडिरहेका थिए सबै कुरा छोडेर, र अरू मानिसहरूले सोध्दै थिए कि तिम्रो ठेगाना हामीलाई दियो, तिमी कहाँ जान लाग्यो? अब अब्राहमलाई के विचार थाहा छ र उसलाई भनेकै छैन, जहाँ जान्छौ त्यहाँ म जहाँ देखाउँछु त्यहाँ जाऊ भनेको छ। सोध्दै थियो अरूले, तिमी कहाँ जान लागेको? हेलो अब्राहम बाजे, ओ दाइ, ओ भाइ, तिमी कहाँ जान लागेको? तिम्रो ठेगाना दियो, भोलि पर्सि हामी पनि तिमीलाई खोज्न आउँछौँ, तिमी भएको ठाउँमा आउन सक्छौँ भन्दै थिए। तर उनलाई नै थाहा थिएन उनको ठेगाना कता हो। तर अब्राहम भन्दै थिए मलाई थाहा छैन मेरो ठेगाना कहाँ हो, तर मलाई मानिसले होइन परमेश्वरले भन्नुभएको छ, तँ जा, तँ जा, हो म जान्छु र म मेरो निम्ति फिक्री गर्दिनँ। आमेन। परमेश्वरले भन्नुभएको छ। अरूले भन्दै थिए हे मूर्ख के भन्छ, कहाँ जाने थाहा छैन पो भन्छ है, मूर्ख भइस्, पागल भइस्, कहाँ जाने भनेको थाहा नभयो अब के हुन्छ होला त? अहिले हामी जान लागेको छ यहाँबाट घर, कहाँ जान लाग्यो, कहाँ पुऱ्याउनु भयो, खोइ म कहाँ जान लाग्यो मलाई पनि थाहा छैन, आज होसै छैन मेरो। बिहानदेखि भन्यो भने यो खुस्किएको रहेछ भन्छ नि त। अब्राहमलाई धेरैले त्यही भने, खुस्किएछ भने, कहाँ जाने थाहा छैन भन्दैन, यो मूर्ख भएछ भने उनी मूर्खै भए है, मूर्खै मानिए, मूर्ख गनिए, हे पागल। तर हामी पनि पागलहरू र मूर्खहरू नै भनी माग्छौँ मानिसहरूसँग।
ठिक छ, हामी मूर्खहरू नै हौँ, पागलहरू नै हौँ, हामीलाई थाहा छ हामी कहाँ जाँदैछौँ। आमेन। हो, कारण बुद्धिमानहरूलाई मूर्ख बनाउन हामी जस्तै निर्बुद्धि र मूर्ख कुराहरूलाई उहाँले चुन्नु भएको छ। पहिलो कोरिन्थी 1 अध्यायमा बुद्धिमानहरूको बुद्धिलाई नष्ट गर्नको लागि, धनीहरूको धन होइन, मै हुँ भन्ने मानिसहरू, पहिलो कोरिन्थी 1 अध्यायको तपाईँ पढ्दै जानुभयो भने त्यहाँ 30 भन्दा तल होइन हामी देख्न सक्छौँ, दुई चारवटा पदहरूमा यस्तै कुराहरू त्यहाँ बताइएको छ। सबै कुरालाई हेरे हेरे टल्ल पार्नको लागि परमेश्वरले हामी जस्ता कमजोरीहरूलाई चुन्नु भएको छ भनेर हामी देख्न सक्छौँ। हामी मानिसहरूलाई हेर्दैनौँ, उनीहरूले के के भन्छन्, हामीलाई के के गर्छन्, के के भन्छन्, कस्तो सरोकार गर्छन्, हामीलाई त्यो मतलब छैन। तर परमेश्वरले के भन्नुहुन्छ र के भन्नुभयो, के गर्नुभयो मेरो जीवनमा, त्यो कुरा हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो। त्यहाँ अन्धो मान्छेलाई पनि हामीले हेर्छौँ भने यूहन्ना 9 अध्यायमा सोधेका छन्, कसले गर्दा तँलाई यस्तो के भयो, कसो भयो, खोइ के के कसो भयो म जान्दिनँ, तर मलाई जसले भन्नुभयो म आँखा देख्ने भएँ। उनले पनि त्यसो भन्छ है। त्यो देखा हामीलाई को हो त्यो, खोइ को हो त्यो, कहाँ गयो त्यो पनि मलाई मतलब छैन, तर म अन्धो थिएँ जन्मेको, मैले देख्ने भएँ, मेरो लागि सबभन्दा ठुलो कुरो यही हो भन्छ। आमेन। हामी पनि हो अन्धा थियौँ, हामी पनि पापमा थियौँ, मरेका थियौँ, तर येशू ख्रीष्टले हामीलाई जीवन दिनुभयो। हो, हामी यही कुरा थाहा पाएका छौँ र उहाँले जे भन्नुभएको छ हामी त्यही बाटोमा लाग्छौँ। पहिलो पत्रुसमा पत्रुसले भन्दछन् हाम्रो बोलावट माथिबाटको हो। हाम्रो बोलावट संसारको राजा हुनको लागि होइन, हाम्रो बोलावट माथिबाटको हो, परमेश्वरबाटको हो। संसारको कुरा थोकद्वारा होइन, तर परमेश्वरको बोलावट भएको कारण हामी गर्व गर्छौँ परमेश्वरमा। परमेश्वरले हामीलाई मित्र साथी भन्नुभएको छ। परमेश्वरले हामीलाई अब्राहमलाई जस्तै साथी बनाउन चाहनुहुन्छ अनि उहाँले हामीलाई साँच्चै नै मित्रवत व्यवहार गर्नुहुन्छ। परमेश्वर हाम्रो असल मित्र पनि हुनुहुन्छ र आज साँच्चै नै उहाँको कारणले गर्दा तपाईँ र म यो ठाउँमा छौँ। परमेश्वरले हामीलाई प्रेम गरेको कारण अघि पनि सुन्यौँ विशाल भाइद्वारा, परमेश्वरले आफ्नो पुत्र पठाउनु भयो, उहाँको रगत बगाउनु भयो, उहाँले सम्पूर्ण रूपमा हाम्रो पापलाई क्रुसमा लगेर बलिदान भएर अब सदाको लागि मेटिदिनु भएको छ र तपाईँ र मैले जीवन पाएका छौँ, पापको क्षमा पाएका छौँ, स्वर्ग हाम्रो घर भएको छ। हामीले कुनै कुरामा फिक्री गर्नु पर्दैन। हामी यो पार्थिव शरीरमा यो दुःख कष्ट रोग बिमार समस्या फिक्री चिन्ता जेसुकै भए तापनि यो सबै कुरालाई बिर्सेर हामी को हौँ? हाम्रो बोलावट माथिबाटको, हाम्रो घर माथि छ। हामी जहिले पनि आनन्द गर्ने मानिसहरू, हामी परदेशी जस्तै छौँ यो संसारमा। हामी जहाँ जान्छौँ त्यही तम्बु गाड्छौँ, त्यही बस्छौँ, हाम्रो केही पनि छैन, केही लिएर पनि जाँदैनौँ। परमेश्वरको महिमा गर्नु बाहेक हाम्रो लागि अरू केही कुरा पनि हुँदैन। यही कुरामा हामी खुसी मनाउँ, आनन्द गरौँ र नयाँ वर्षमा अझै बढी परमेश्वरको महिमा गरौँ। कारण धेरै मानिसले प्रभुलाई चिन्नु आवश्यकता छ र परमेश्वरलाई महिमा गर्नु आवश्यक छ उनीहरूले पनि। आमेन। हामी यो कुराको लागि तयारी साथ आउँदो हप्तामा प्रभु भोज पनि हुनेछ।